मुछिएको र सहकारी ठगी गरिएको भनेर यथेष्ट प्रमाणहरू, ठगी भन्दा पनि अपचलन गरेको, सहकारीको रकम हिनामिना गरेको र लाखौँ जनताहरू सहकारीबाट पीडित र प्रताडित भएको विषयलाई लिएर नेपाल विद्यार्थी सङ्घ आन्दोलित भएको।
अब यो नेपाल विद्यार्थी सङ्घको आन्दोलन सहकारी पीडितका लागि गरिराखेको भनिएको छ। सहकारी पीडित मात्र नभएर आम नागरिकका समस्याका समाधानका लागि जसरी लड्नु पर्थ्यो, तपाईँहरू कहाँ हराउनु भएको छ भन्नुहोस् त?
हामी हराएको होइन, यो कस्तो छ भन्दाखेरि लड्ने भन्ने के अहिले परिभाषा चेन्ज भएको छ विद्यार्थी राजनीति। तपाईँहरूले हामीले रोबोटिक वार गरेको, अन्तर्राष्ट्रिय रोबोटिक वार गरेको तपाईँहरूलाई यादै होला।
यो जसरी आन्दोलन गर्नु भएको छ नि, आज चिनीको मूल्य कति छ, नुनको मूल्य कति छ, त्यसपछि गएर प्याजको मूल्य दिन प्रतिदिन कति बढाएको छ भन्ने कुरा थाहा त होला नि। आज सहकारी पीडितका लागि भनेर आन्दोलन गर्नुहुन्छ, तपाईँहरूकै पार्टी सरकारमा भएको बेलामा तपाईँहरू चुप लागेर बस्नुहुन्छ। प्रतिपक्षमा बस्न नसकेको कारणले गर्दा तपाईँका ठुला नेताले यहाँ सडकमा तपाईँहरूलाई पठाइराख्नु भएको छ, यही होइन?
सुन्नुहोस् न, के हो भने विद्यार्थी सङ्गठन जहिले पनि सरकारको र आफ्नो नेताहरूकै प्रतिपक्षमा उभिन्छ। अस्ति हामी 753वटा पालिकामा पुगेर हामीले ज्ञापन पत्र बुझाएका छौँ। आज तपाईँ 753वटा पालिकाहरू हेर्नुहुन्छ भने अधिकांश स्थानहरूमा, अधिकांश पालिकाहरूमा नेपाली कङ्ग्रेसका जननिर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ र हामी पटक पटक आफ्नै सरकार विरुद्ध हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा पनि हाम्रो चाहिँ चुस्ता मिचिँदा गर्दा हामीले आन्दोलित भएको अवस्था छ। हामी चाहिँ यो तपाईँको चिनीको मूल्य घटाउने, पेट्रोल हाल्ने सम्पूर्ण नेपाली नागरिकलाई म के भन्न चाहन्छु भने तपाईँले पेट्रोल हाल्दै गर्दा यो मूल्य बढ्यो कि घट्यो भनेर तपाईँले सोध्नुभयो भने घटेको मूल्य नेबिसंघले घटाएको हुन्छ। आज विद्यार्थीहरूले चाहिँ छुट पाएको विषय नेबिसंघले गरेको, निःशुल्क शिक्षाको नारा संविधान प्रदत्त धारा 31 ले निःशुल्क शिक्षा दिनुपर्छ भनेको छ। हामीले त्यसै अनुसार हामीले चाहिँ निःशुल्क शिक्षा गरौँ, कुनै पनि बहानामा शुल्क लिन पाइँदैन भनेर हामीले भनिरहेका छौँ। हामीले शिक्षा ऐन चाहिँ विद्यालय शिक्षा ऐन तत्काल जारी हुनुपर्छ भनेका छौँ। हामीले उच्च शिक्षा ऐन जारी हुनुपर्छ भनेका छौँ र थप हामीले रचनात्मक कार्यहरू गरेका। तर एउटा के विडम्बनाको कुरा के छ भने जब नेपाल विद्यार्थी सङ्घले ढुङ्गा हान्छ त्यो सबैले सुन्छन्, जब नेपाल विद्यार्थी सङ्घले टायर बाल्छ त्यो सबैले सुन्छन्, तर नेपाल विद्यार्थी सङ्घले रचनात्मक कार्य गरेको, नेपाल विद्यार्थी सङ्घले सृजनात्मक कार्य गरेको तपाईँहरूले देख्नुहुन्न। तर त्यति भन्दै गर्दाखेरि आज हेर्नुहोस्, विश्व मानचित्रमा हेर्नुहोस्, विद्यार्थीहरू संसारभरि आन्दोलित छन्। अमेरिकामा पनि विभिन्न देशहरू पक्ष र विपक्षमा विभाजित भएर संसारभरि भएको राजनीतिक एकताको विरुद्ध अथवा हिंसा र आन्दोलन अथवा युद्धको विरुद्ध चाहिँ विद्यार्थीहरू आन्दोलित भएका छन्। र हामी आज आन्दोलित यसै पुष्टिकरणलाई पनि हो कि हामी जहिले सृजनात्मक होइनौँ, हामी कहिलेकाहीँ सडकमा आएर सडकबाट हामीले चाहिँ आफ्नो आवाजहरू बुलन्द गर्नुपर्छ र सरकारको विरुद्ध पीडित र न्यायको पक्षमा हामी चाहिँ आज यहाँ सडकमा आएको छौँ।
यो गिरिबन्धु टी स्टेटको बारेमा चाहिँ तपाईँहरूको धारणा के छ?
यो गिरिबन्धु टी स्टेट धेरै योभन्दा 60 वर्ष पहिला हामी चाहिँ फर्केर हेर्नुपर्छ र सरकारमा भएका व्यक्तिहरूले गरेको नीतिगत भ्रष्टाचार आज तपाईँहरूलाई थाहै छ। हाम्रा नेताहरू पनि नीतिगत निर्णय गरेकै कारणले गर्दा उहाँहरूलाई आरोप लागेको र उहाँहरूको चाहिँ केही मुद्दाहरू चाहिँ विचाराधीन अदालतमा छ। हामीले त्यो चाहिँ अदालतले निरूपण गर्नुपर्ने प्रश्न हो, हामी त्यसलाई विरोध गर्दैनौँ, त्यो अदालतको विषय हो। त्यसै गरी नीतिगत भ्रष्टाचारको विरुद्ध त गिरिबन्धुको विषयमा त पत्रकार साथीहरूलाई बढी थाहा हुनुपर्ने हो। गिरिबन्धुमा चाहिँ 300 बिघाभन्दा बढी जग्गा जुन चाहिँ सरकारी जग्गालाई चाहिँ एउटा प्रयोजनको लागि निर्णय गरिएको सरकारी जग्गालाई बस पार्क बनाइयो, त्यो पछाडि निर्णयकर्ताको हो, त्यो पछाडि निर्णय गर्ने व्यक्तिको हो भन्ने कुरा मिडियाले पनि पत्ता लगाउन आवश्यक छ। र गिरिबन्धु टी स्टेटमा भएको नीतिगत भ्रष्टाचारको विरुद्ध पनि नेपाल विद्यार्थी सङ्घ आन्दोलित भएर सडकमा आज उत्रिएको छ।
तपाईँ माइती जुन घरमा जुन ठाउँमा आन्दोलन गरिराख्नु भएको छ नि, ठ्याक्कै पछाडि पनि यहाँ पीडित व्यक्तिहरू हुनुहुन्छ क्या, उहाँहरूको पीडा के हो थाहा छ तपाईँलाई?
किन थाहा नहुनु, अस्ति भर्खरै अति सुन म भन्दैछु, अस्ति भर्खरै अति अपाङ्गता भएका अशक्त व्यक्तिहरूले आन्दोलन गरिराख्नु भएको थियो।
के को पीडाको उहाँ?
हामीले गएर उहाँलाई ऐक्यबद्धता जनायौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने हामी तपाईँहरूले जति बेला बोलाउनु भयो हामी झन्डा बिना तपाईँहरूको साथमा र तपाईँहरूको छेउमा उभिन तयार छौँ। हामी तपाईँहरूले चाहिँ कानुन प्रदत्त अधिकार तपाईँहरूले माग्दै हुनुहुन्छ, कानुनले निर्दिष्ट गरेको, कानुनले व्यवस्था गरेको अनुसार तपाईँले आफ्नो अधिकार सुनिश्चित हुनुभयो, तपाईँहरू आन्दोलित हुनुभएको छ, हामी तपाईँहरूको पक्षमा छौँ भनेर हामीले विभिन्न आन्दोलन र अनसन र चाहिँ विभिन्न समूहहरूलाई, व्यक्तिहरूलाई हामीले चाहिँ ऐक्यबद्धता जनाएकै अवस्था छ। आवश्यक पऱ्यो भने हामी उहाँहरूको छेउमा उभिएर उहाँहरूको मोर्चामा हामी मोर्चाबन्दी गरेर अगाडि बढ्ने पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हाइट छोटो भएर हो क्या बिचरा। सुरु गरौँ। सो त नेबिसंघ यत्रो समय चाहिँ अब कहाँ थियो, अनकन्टारमा थियो होइन, गृहमन्त्रीको विरोध गर्न पाउने भएपछि चाहिँ आइहाल्नुभयो सडकमा होइन त?
सवाल गृहमन्त्रीको होइन, सवाल पद्धतिको हो, सवाल संस्कारको हो, सवाल लोकतन्त्रको हो। गृहमन्त्री कुनै एउटा व्यक्ति होला, आउनु होला जानु होला अलग कुरा हो, तर सहकारी ठग भन्ने उहाँले जुन पदवी पाउनु भएको छ त्यो दीर्घकालीन हो। हामी यहाँ कुनै गृहमन्त्री रवि लामिछानेका विरुद्ध प्रदर्शनमा आएका होइनौँ। हामी यहाँ नेपाली जनताको अरबौँ रकम अपचलन गर्ने सहकारीको माफियाका विरुद्ध सडकमा आएका हौँ। त्यो आज कारणवश गृहमन्त्री बन्न पुग्नु भएको छ।
होइन, अब यति बेला त टिओआर बनिरहेछ, तपाईँहरू कार्यदलमा छलफल गरिरहनु भएको छ, सहमतिको प्रयास भइरहेको छ, अनि शक्ति प्रदर्शन किन आवश्यक, जनतालाई किन दुःख दिनुभयो तपाईँहरूले?
जनतालाई दुःख दिएको होइन, नेपालमा लोकतन्त्रलाई मान्ने, लोकतन्त्रलाई आधारभूत सिद्धान्त मानेर अगाडि बढ्ने विद्यार्थीहरू सडकमा आएका हौँ। हामी कसैलाई खबरदारी गर्न आएका होइनौँ, हामीले भन्न आएका हौँ, हाम्रो आवाज राख्न आएका हौँ। नेपाल विद्यार्थी सङ्घ गलतका विरुद्ध सदैव सडकमा आउँछ। जनताका अरबौँ रकम सहकारीमा अपचलन भएको छ। सहकारीकोमा सदस्य नभएको मान्छेलाई ऋण प्रवाह गरेर जनताको अरबौँ रकम जुन अपचलन गरिएको छ यो कानुनी बरखिलाफमा छ। त्यसकारणले हामी सडकमा आएका हौँ।
जस्तो तपाईँहरू सरकारमै हुँदाखेरि, नेपाली कङ्ग्रेस सरकारमै हुँदा सहकारी ठगी प्रकरणको कुरा आएको हो होइन, तपाईँहरू प्रतिपक्षमा आउने बित्तिकै सहकारी ठगी देख्नुभयो, सत्तामा हुँदाखेरि त मस्त हुनुहुन्थ्यो, के काम गर्नुभयो?
यसो सत्तामा हुँदाखेरिबाट कास्की प्रहरीले अनुसन्धान गरेर रिपोर्ट बुझाएको छ, पोखरा महानगरपालिकाले अनुसन्धान गरेर रिपोर्ट बुझाएको छ, बुटोलमा स्वर्णलक्ष्मीको रिपोर्ट आएको छ। तर त्यो रिपोर्ट आज आएर आइजिपीले आएर सरकार जब उहाँ गृहमन्त्री बन्नुभयो, हिजोको दिनमा उहाँ दोषी हुनुहुन्थ्यो, तर जब उहाँ सरकारमा जानुभयो प्रहरीको नेतृत्व, सरकारको प्रधानमन्त्री लगायत सबैजना आएर उहाँलाई दोषी छैन भनेर न्यायाधीश भनेर न्याय निरूपण गरिरहनु भएको छ। हामी सडकबाट उहाँ दोषी हुनुहुन्छ, उहाँको निष्पक्षतापूर्वक छानबिन हुनुपर्छ संसदीय समिति मार्फत। हिजो सदनमा उहाँले उठाउनु भएको हो, त्यहाँ कसैको भर हुँदैन, एउटा शक्तिशाली समूह समिति बनाउनुपर्छ भन्नुभएको थियो। आज उहाँले हिजो जे माग गर्नुभएको थियो, आज नेपाली काङ्ग्रेसले सदनमा त्यही मागलाई उठाएर उहाँमाथि एउटा प्रहरीले गरेको अनुसन्धान, सिबिआईले गरेको अनुसन्धान हुँदैन, उहाँमाथि संसदीय छानबिन समिति हुनुपर्छ भनेर संसदीय छानबिनको माग गरेको।
होइन, उहाँहरू संसदीय छानबिन समिति बनाउन तयार हुनुहुन्छ, उहाँहरूलाई समस्या भएन, तर रविको नाम नलिकन हुँदैन भन्ने कुरा चाहिँ तपाईँहरूलाई किन यसमा चाहिँ आपत्ति हो? रवि लामिछाने मात्रै हुन् सहकारी ठग, अरू छैनन्?
रवि लामी नेपाली विद्यार्थी सङ्घले के विश्वास राख्दछ भने उहाँ रवि लामिछानेको नाम किन आउनुपर्छ भनेदेखिबाट गएर उहाँको नाम गोर्खा मिडिया नेटवर्क प्रणाली जसले करिब 2 अरब पैसा सहकारीबाट अपचलन गरेको छ, गैर कानुनी रूपमा लिएको छ, त्यो गैर कानुनी रूपमा लिएका 2 अरब पैसा जनताले फिर्ता पाउनुपर्छ। तर त्यो कहाँ लगानी भएको छ? गोर्खा मिडिया नेटवर्कमा लगानी भएको छ। गोर्खा मिडिया नेटवर्कको तत्कालीन महाप्रबन्धक को हुनुहुन्थ्यो? र स्वयं वर्तमान गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ र उहाँको अहिले गोर्खा मिडिया नेटवर्क पालिका अध्यक्ष जीबी राई फरार हुनुहुन्छ। उहाँ रवि लामिछाने जीबी राईलाई भेट्न मलेसियासम्म पुग्नुभयो। उहाँ आज यो केस लुकाउन खोज्दै हुनुहुन्छ। त्यसकारणले उहाँको नाम पोलेर उहाँका विरुद्ध प्रमाण छ। ग्लोबल आयु ब्याङ्कमा उहाँको बचत भएको चेकदेखि हरेक कुराको उहाँका लागि बलियो प्रमाण छ। सहकारीबाट उहाँले लिएको करिब उहाँकै नाममा पनि समेत ऋण प्रवाह भएको तथ्याङ्कले देखाइसकेको छ। पोखरा महानगरपालिका जुन नेपाल सरकार अन्तर्गत रहेको स्थानीय तह हो, त्यो समितिले सुद्धा स्थानीय तहले सुद्धा रवि लामिछानेलाई दोषी देखाइसक्यो, गोर्खा मिडिया नेटवर्क प्रणालीलाई दोषी देखाइसक्यो। अब यहाँबाट उहाँ उम्किन पाउनुहुन्न। जनताको गरिब दुखी जसले मकै पोलेर साग बेचेर मजदुरी गरेर पैसा तिरेका छन्, ती मजदुरहरूको पैसा फस्नुहुन्न भनेर उहाँलाई कबुलेर संसदीय समिति गठन गर्नुपर्ने आजको आवश्यकता भएको।
हवस्, धन्यवाद यहाँलाई। अलि तपाईँ अलि यता बस्नु ल, क्यामेरा यता छ, तपाईँ बिन्दास उहाँहरूलाई हेरेर बोल्नुहोस्, क्वेसन मैले सोधेँ भने।
जस्तो नेबिसंघ सडकमा चाहिँ किन आउनु पर्यो आज गृहमन्त्रीको विरोध गर्नको लागि?
जब आम जनता निराशामा हुन्छ, जब आम जनता दुखी हुन्छ भन्ने नेबिसंघ विद्यार्थी जनताको पक्षमा सडकमा आउने गर्दछ।
अहिलेसम्म कहाँ हुनुहुन्थ्यो? सहकारी ठगी भएको त एक वर्षभन्दा बढी भयो
हामी सडकमा थियौँ। हामीले जसरी सदनको माध्यमले हाम्रो पार्टीले आवाज उठाइरहेको थियो, हाम्रा नेताहरूले सदनमा बोलिराख्नु भएको थियो। जब सत्ता निरङ्कुश हुन पुग्यो त्यसपछि हामीले सडक तताउनलाई सडकमा आएर सडक पनि जनताको आवाज हो भनेर महसुस गराउन यो सत्ता पक्षवालाहरूलाई, सत्ताधारीहरूलाई हामीले आभास गराउन सडकमा आएका।
होइन? तपाईँहरू सत्तामा हुँदाखेरि पनि सहकारी ठगी त थियो होइन? अब सत्ताबाट प्रतिपक्षमा आएपछि मात्रै सडक देखिने हो, व्यथिति देखिने हो।
सुन्नु, यो कुरा जसरी भन्दै हुन्छ सहकारी ठगी त्यो बेलामा थियो भने पोखरामा जब दर्ता भएको थियो मुद्दा, त्यस बेलामा प्रहरीले त्यसको जाँच गर्दै थियो।
जाँच गर्नलाई कति पापड बेल्नु पर्यो थाहा छ नि? सरकार तपाईँहरूकै हो।
पापड बेल्न परेको थिएन, जनताले त्यहाँ हाम्रो सरकारले आदेश दिएको थियो। तर त्यही व्यक्ति अब दुधको साक्षी बिरालो भइसकेपछि त्यो बिरालोले दुध नखाला भन्ने कहीँ छ त? जब गृहमन्त्री त्यही व्यक्ति बन्न पुग्यो भने त्यही व्यक्ति सत्तामा हुँदा आफू शासनमा हुँदै गर्दा आफ्नो लिपापोती गर्छ कि डकुमेन्ट खोज्छ कि, त्यही गर्न खोज्दै गर्दा आज कङ्ग्रेस जनताको पक्षमा जनताको आवाज बनेर सडकमा
नेबिसंघ सडकमा आएर करिब 50 लाखभन्दा धेरै नागरिकको डुबेको रकम फिर्ता हुन्छ?
मजाले हुन्छ। नेबिसंघले आजसम्मको इतिहासमा तपाईँले सम्झिनुहुन्छ भने हामीले के के गरेका छौँ। जब यो सहकारीको ठगी किन फिर्ता नहुनु, हामी जनताका साथमा छौँ र सडकबाट जनताको आवाज बुलन्दले उठाउने गर्दछौँ।
तर सहकारी ठगमाथि आवाज भन्दा पनि रविमाथि अलिक पूर्वाग्रही हुनु भएन तपाईँहरू, त्यस्तो लाग्दैन?
त्यस्तो हामीले पूर्वाग्रह भनेर गरेकै छैन। जब व्यक्ति, मैले पहिले के भनेदेखि उहाँले धेरै ठुलो ठुलो कुरा गर्नुहुन्छ, तर आफैमाथि भ्रष्टाचार हुँदै गर्दाखेरि आफै दोषी हुँदै गर्दाखेरि म चोखो कुरा के छ भने एउटा डाइलग छ के, मैं करू तो रासलीला और करे तो क्यारेक्टर ढिला भन्ने जस्तो रवि लामिछानेको अभिव्यक्ति छ कि उहाँमाथि भ्रष्टाचारको आरोप लागिसकेपछि उहाँमा नैतिकता छ कि छैन, नैतिकता भन्ने शब्द उहाँलाई थाहा छ कि छैन? अनि उहाँले जुन बार्गेनिङ गर्न खोजिराख्नु भएको छ, ठिक छ, उहाँले समिति गठन गरे हुन्छ, उहाँले भन्नुहुन्थ्यो नि त फाइल खोल्छु भनेर, भ्रष्टाचारीहरू छ भने फाइल खोले भएको त अहिले को हो गृहमन्त्री? गृहमन्त्री अरू हो र सरकारमा अरू हो र काङ्ग्रेस सरकारमा हो र? यदि काङ्ग्रेसका नेताको फाइल खोल्ने भए खोल्दा हुन्छ त अहिले कसले रोकिया छ र? हामीले हातमा दिए हो र?
तपाईँहरूले रोक्नु भएको छैन नि त, दबाब दिनुभएको छ, उहाँले त्यही भन्नुभएको छ।
कहाँ रोकेको? दबाबमा गृहमन्त्री दबाबमा काम गरिरहेको कि सेटिङमा काम गरिरहेको, लोभमा काम गरेको कि उहाँ निष्पक्ष हुनुहुन्छ? त्यस्तो हो भने त उहाँले आफैले आफैलाई प्रमाणित गरिराख्नु भएको छ कि म निकम्मा हो, म केही गर्न सक्दिनँ, मैले मात्रै हावा गफ गरेर आएको, जनतालाई मूर्ख बनाएको। त्यो कुरा त उहाँले स्वतः जनताको अगाडिमा भनिदिए हुन्छ त। किन जनतालाई ढाँटिराख्ने, जनतालाई किन गुमराह गरिराख्ने?
फेरि कङ्ग्रेस नेताहरूमाथि छानबिन भयो भने नेबिसंघ सडकमा आइहाल्ला, तरुण दल आउला, महिला सङ्घ आउला होइन?
आउँदैन। हामी सरकारको साथमा हुन्छौँ। भ्रष्टाचारी छ भने, वास्तवमा भ्रष्टाचार गरेको छ भने त्यसलाई प्रमाणको साथमा प्रमाण पेश गरेर तत्काल पक्राउ गर्नु पर्यो। गृहमन्त्री उहाँ हुनुहुन्छ, अरू त छैन नि त। उहाँले प्रमाण गरेर समात्न सक्नुहुन्छ त गृहमन्त्री?
रवि लामिछानेले पनि सहकारीको रकम अपचलन गर्नुभएको प्रमाणित भएको छैन नि त, आरोप लाग्यो हो।
आरोप लागेको होइन, प्रमाणहरू देखाइएको छ त। जब जीबी राईसँग सेटिङमा उहाँले त्यत्रो करोडौँको त्यही टिभी च्यानल चलाउँदै गर्दाखेरि जीबी राई राम्रो हुने, मलेसियामा गएर भेट्दै गर्दाखेरि जीबी राई राम्रो हुने, तर त्यही बेलामा जीबी राईलाई चिन्दिनँ भन्न मिल्छ त? खाने बेलामा सँगै खाने बेलामा हुनुहुन्थ्यो र आज भ्रष्टाचारको आरोप लाग्दा म चोखो भन्ने भन्न पाउँछ त रवि लामिछाने?
जस्तो अहिले उहाँ छानबिन समिति गठन गर्न तयार हुनुभएको छ, तर तपाईँहरूले रवि लामिछानेको नाम नराखेसम्म हामी सहमत हुँदैनौँ भन्नुभएको छ। यो देशको सहकारी ठग भनेको रवि लामिछाने हो, अरू चाहिँ होइनन् होइन?
तपाईँले सायद मिडियामा आएको कुराहरू पनि हेर्नुभयो होला, रवि लामिछानेमाथि आरोप लागेको पनि हेर्नुभयो होला। जब रवि लामिछानेको नाम आइसक्दै गर्दाखेरि समितिमा रवि लामिछाने चाहिँ किन नआउने, उहाँको नाम चाहिँ किन नहुने? उहाँ बेदागो भन्ने कहाँ उहाँसँग प्रमाण छ त? रवि लामिछानेले यति करोड लिएको भन्ने प्रमाणित छ त? उहाँले किन उहाँसँग
अरू पनि त सहकारी ठगको नाम बाहिर आएको छ, किन राख्नु भएन त? रवि मात्र किन राख्ने?
सबैलाई लिएर आउनु पर्यो, सबैलाई लिएर आउनु पर्यो। त्यो के हुन्छ भनेदेखि जो मुद्दा भएको छ त्यसलाई लिपोपोतो गर्ने अरू त छैन नि त, अरू पदमा छैन, तर उहाँ गृहमन्त्री हुनुहुन्छ। उहाँले प्रहरी प्रशासनलाई आफ्नो सोर्स र फोर्सको पावरको बलले गर्दा त्यसलाई तहस नहस पार्न हुन्छ, प्रमाणहरूलाई नष्ट गर्न सक्नुहुन्छ। त्यही भएर हामीले रवि लामिछानेको पनि नाम आउनु पर्यो र नैतिकता भए त उहाँले राजीनामा नै दिनुपर्ने हो।
अब सहकारी ठगी सम्बन्धी सरकारले छानबिन गरेन भने नेबिसंघ के गर्छ? 2-4 दिन सडकमा आउनुहुन्छ होला, त्यही त होइन?
नेबी 2-4 दिन होइन, हामी त्यो 50 लाख जनता जुन छ नि त्यसको साथमा मात्रै काठमाडौँको यो सडक होइन, देशभरिबाट आन्दोलन उठ्छ र त्यस्ता जुन नकारात्मक शक्तिहरू जुन अहिले हाबी हुने भ्रष्टाचारीहरू छन् त्यसलाई ठाउँ ठाउँबाट लखेट्ने काम गर्छ नेबिसंघ।
हस्, धन्यवाद। आइरहनु भएको छ नि, नेबिसंघ सडकमा किन आयो? निकै ढिला गरी आएन?
हामी सडकमा आउने बाध्यता भएर आयो। गृहमन्त्रीले जुन संसदीय छानबिन गर्नु पर्थ्यो त्यो नभएर अब हामी जस्तो गरिब जनताहरूले राखेको सहकारीमा सेभ गरेको पैसाहरू नहुँदा उहाँहरूको घर व्यवहारमा के भएको होला, यो कुरा बुझ्नु पर्थ्यो उहाँहरूले, होइन? उहाँ गृहमन्त्री हुँदाखेरि के भन्नु, पहिला सत्तामा नहुँदाखेरि उहाँले के भन्नुभएको थियो भने भ्रष्टाचारीहरूलाई म एक एकलाई कारबाही गर्छु भन्नुभएको थियो। आज उहाँ नै गृहमन्त्री हुँदाखेरि उहाँले किन कारबाही गर्न सक्नु भएन? पहिला आफ्नो छवि राम्रो भए पो अरूलाई कारबाही गर्न सुहाउँछ, होइन र?
गृहमन्त्रीलाई सामान्य आरोप लाग्यो हो नि त, उहाँ दोषी नै डिक्लेयर गर्नलाई हतार हतार तपाईँहरू सडकमा दौडिहाल्नुभयो।
त्यस्तो होइन, कसैले मेरो चरित्रमाथि प्रश्न उठाउँछ भने त त्यसको छानबिन त म पक्कै पनि गर्छु। यहाँ गृहमन्त्रीमाथि चरित्र, ल उहाँ दोषी हुनुहुन्न मान्यौँ हामीले, तर उहाँको चरित्रमाथि त प्रश्न उठेको छ नि, त्यसको लागि त उहाँले आफ्नो चरित्रमाथि प्रश्न उठेपछि उहाँले आफ्नो चरित्रमाथि स्पष्टीकरण त दिनुपर्थ्यो नि त, आफूले साबित त गर्नु पर्थ्यो नि त म गलत छुइनँ भनेर। यहाँदेखि किन डराउनु भइरहेछ रविजी?
अब जस्तो गृहमन्त्रीले के भन्नुभएको छ भने नि, तपाईँहरूले कङ्ग्रेसका धेरै नेताहरू चाहिँ यो अनियमिततामा दोषी हुनुहुन्छ, सबलाई एक एक समातेर म जेल हाल्छु, कङ्ग्रेसले न्यु खोज्यो भन्ने खालको लाइन आइरहेछ, के हो यो चाहिँ?
हाम्रो कङ्ग्रेसमा नि आरोप लागेको हो, यदि आरोप होइन भने उहाँले प्रश्न गर्नुहोस्, छानबिन गर्नुहोस्। हाम्रो काङ्ग्रेसमा कोही भ्रष्टाचारी हुनुहुन्छ भने छानबिन गरेर अदालतबाट प्रुफ हुन्छ भने यदि उहाँहरू जेल जानुहुन्छ भने हामीलाई यसमा केही पनि रोक छैन। तर पहिला टिचर नै आफू सही छैन भने विद्यार्थीलाई के पढाउँछ? 2 एकान 2 नै आउँदैन भने 6 एकान 6 पढाउनलाई उहाँलाई सुहाउँछ होला त?
अन्त्यमा के भन्न चाहनुहुन्छ गृहमन्त्रीलाई?
म भन्न चाहन्छु के हामीलाई केही होइन, गरिब जनताको पैसा फिर्ता होस्, उहाँहरूको जीवनशैलीमा आत्महत्या गर्ने बाध्यता नहोस्। कतिको जीवनशैली नै चल्न गाह्रो भइरहेछ नि त। उहाँले पहिला मिडियामा हुँदाखेरि कराएका कुराहरू आफै याद गरे पुग्छ हामीलाई।
हस्।
सहकारी ठग जोगाउन कति जानेको भनेर पोस्टर ल्याउन आउनुभएको रहेछ होइन?
हजुर,
को सहकारी ठग भन्नुहोस् त?
सहकारी ठग अब हामी सबैलाई थाहा भएकै कुरो हो। हालका गृहमन्त्री रवि लामिछानेज्यू,
के आधारमा भन्दै हुन्छ सहकारी ठग तपाईँले?
उहाँले गोर्खा मिडिया प्रणालीको लागि भनेर विभिन्न सहकारीबाट विभिन्न समयमा विभिन्न ठाउँबाट आफू मेम्बर पनि नभएको विभिन्न सहकारीबाट चाहिँ ऋण लिएर अनि त्यो गोर्खा मिडियामा लाउनु भयो। गोर्खा मिडिया डुबेको अवस्था छ, गोर्खा मिडिया नचलेको अवस्था छ र यो अवस्थामा चाहिँ अहिले त्यो पैसा कहाँ छ, त्यो पैसा कोसँग छ, त्यो पैसाको अवस्था के छ कसैलाई थाहा नभएको हुनाले हामीले कसैसँग पैसा लियौँ र त्यो दिएनौँ भने हामीले हामीलाई ठग नै भन्छ होला भनेपछि अब त्यो हिसाबले बुझ्दाखेरि उहाँलाई सहकारी ठग भन्न गलत चाहिँ मैले मान्दिनँ।
छानबिन हुँदैछ नि त होइन? भर्खर छानबिन समिति गठन हुने कुरा आइरहेको छ होइन? तब नै पुष्टि होला नि होइन र?
छानबिन समिति गठन गर्नलाई नै सबैभन्दा ठुलो समस्या उहाँलाई भइरहेको थियो। आजको कुरा होइन त छानबिन समिति गठन गर्ने भनेको। छानबिन समिति त संसदीय छानबिन समिति भनेको संसदमा भएको जुनसुकै मान्छेको पनि कुनै प्रकरण आयो, कुनै पनि समस्या आयो भने
होइन, राजसभाले त बार बार भनिरहेको छ नि हामी छानबिन समितिको लागि तयार छौँ, संसदमा एकपटक बोल्न मात्र दिनु पर्यो भन्ने माग होइन र?
संसदमा हामीले पहिला पनि यसको इक्जाम्पल धेरैचोटि देखिसकेको छ। जस्तै अर्थमन्त्री जनार्दन शर्मा अर्थमन्त्री हुँदै गर्दाको अवस्थामा उहाँले अर्थमन्त्रीबाट राजीनामा नदिँदासम्मलाई चाहिँ हामी संसदमा बस्दैनौँ, उहाँले बोलेको हामी सुन्दैनौँ भनेर एमालेका सांसदहरू पनि उठेर जानुभएको धेरै भएको छैन, यही पछिल्लो केही समयमै हो। भनेको उहाँ मन्त्री पदमा भएको हामीलाई स्वीकार्य छैन, किनकि उहाँमाथि आरोप लागेको छ। आरोप लागेको कुरा चाहिँ प्रमाणित नहुँदासम्म
आरोप त अहिले केपी ओलीज्यूमाथि पनि त लागेको छैन होइन? यत्रो गठबन्धनको कुरा आएको छ,
उहाँको कुरा उहाँलाई त आरोप पनि भन्दिनँ मैले, उहाँलाई चाहिँ सर्वोच्चले नै
सर्वोच्चले नै उहाँलाई चाहिँ अब यो अनैतिक भनिसकेको छ होइन र?
उहाँलाई त सर्वोच्चले नै गिल्टी भनिसकेको छ।
बालेन शाहले त उहाँमाथि छानबिन हुनुपर्छ, तत्कालीन सरकारमाथि छानबिन हुनुपर्छ भनेर आवाज गर्नुभएको छ।
एकदमै त्यो त नीतिगत भ्रष्टाचारको कुरामा त कसैलाई पनि छुट हुनु हुँदैन। जस्तै काङ्ग्रेसको पनि पहिला धेरै इक्जाम्पलहरू छ, खुनबहादुर खड्का, गोविन्दराज जोशी लगायतको इक्जाम्पलहरू छ। भनेको नीतिगत भ्रष्टाचार होस् या कुन जुनसुकै किसिमको भ्रष्टाचार होस्, भ्रष्टाचारीलाई कारवाही हुनैपर्छ। त्यो पहिल्यैदेखि काङ्ग्रेसले गरिरहेको छ। र नेबिसंघ सडकमा उत्रिनुको कारण नेबिसंघ काङ्ग्रेसको भातृ सङ्गठन भएर सडकमा उत्रेको छैन, नेबिसंघ सरकारको प्रतिपक्ष भएर उत्रेको छ। भनेको नेबिसंघ काङ्ग्रेस सरकारमा हुँदा पनि प्रतिपक्ष हो, नेबिसंघ अरू कुनै दल सरकारमा हुँदा पनि प्रतिपक्ष हो। हामी सडकबाट जहिले पनि आवाज उठाइरहेका छौँ, आवाज उठाइरहने।
अहिलेको तपाईँको ट्याक्कै माग के हो? रवि लामिछानेज्यूले राजीनामा दिनुपर्छ भन्ने हो?
संसदीय छानबिन समिति पहिला गठन हुन पर्यो। संसदीय छानबिन समिति गठन भएर उहाँलाई चाहिँ छानबिन भएर आउन पर्यो। के छ जस्तै उहाँको त कस्तो छ भने समस्या पहिले पनि दुईवटा समस्या आइसकेको, उहाँकै कारण उहाँकै सामान्य समस्याले गर्दाखेरि उपनिर्वाचनसम्म भइसकेको हो। भनेपछि उहाँले पटक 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 देशमा चाहिँ ठगीको काम चाहिँ उहाँले गरिरहनु भएको छ र त्यो अहिले पनि राम्रोसित छानबिन होस्। र छानबिन हुनलाई चाहिँ कस्तो
होइन, प्रश्न त आर्जु देउवा राणामाथि पनि उठ्या छ होइन, देउवाको पुत्रको लाई पनि उठ्या छ होइन र?
प्रश्न उठ्या छ हो, हजुर हजुर,
यसबारेमा तपाईँहरू आवाज गर्नुहुन्न।
हामीले त्यसको बारेमा पनि आवाज गरेका छौँ। हामीले चाहिँ पटक पटक माइतीघर मण्डलालाई चाहिँ फ्री स्पेस निषेधित क्षेत्र घोषणा गर्दा पनि आन्दोलन गरेका थियौँ, एनसेल प्रकरणमा पनि आन्दोलन गरेका थियौँ। भनेको यो सबै हामी नेपाली काङ्ग्रेस सरकारमा हुँदा पनि आन्दोलन गरेका थियौँ, अहिले पनि गर्छौँ। हामीले हाम्रो नेपाली काङ्ग्रेसका नेताहरू जो जो हुनुहुन्छ उहाँको सबैको छानबिन हुनपर्छ।
र सबैको उचित छानबिन भएर त्यसपछि आउनुपर्छ। र जस्तै रवि लामिछानेजीको कुरा गर्दै गर्दा हामीले के चाहन्छौँ भने संसदीय समिति गठन भएर छानबिन हुनुपर्छ। तर के हुन्छ भने देशको गृहमन्त्री जस्तो पदमा, एक्जिक्युटिभ पदमा बसिरहेको मान्छेले छानबिनमा चाहिँ उहाँले चाहिँ धाँधली गर्नुहुन्न अथवा छानबिन चाहिँ स्पष्ट रूपमा हुन दिनुहुन्छ भन्ने त्यसको ग्यारेन्टी के त? त्यसको ग्यारेन्टी त हुँदैन नि त एक्जिक्युटिभमा भएको मान्छेले। त्यही भएर उहाँ पहिला एक्जिक्युटिभ पोस्टबाट बाहिर निस्किनु पर्यो, उहाँले सरेन्डर गर्नु पर्यो, उहाँले चाहिँ अनि राम्रोसित छानबिन गरेर दिनु पर्यो। त्यसपछि उहाँ गिल्टी प्रुभ हुनुहुन्न, उहाँ इनोसेन्ट प्रुभ हुनुहुन्छ भने उहाँ फेरि गृहमन्त्री बन्न सक्नुहुन्छ। उहाँ गृहमन्त्री हुन हाम्रो आपत्ति होइन कि उहाँले चाहिँ राम्रोसित छानबिन गर्न दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरामा चाहिँ शङ्का।
हस्, धन्यवाद।
Thank you.